श्री हरये नमः। आदरणीय भक्त महानुभाव, एकादशीको विषयलाई लिएर कहिले सुरुवात गर्ने, कहिले कति वर्षसम्म यो व्रत लिने, कसरी पूजा गर्ने, जुठो सुतक परे के गर्ने, जति पनि हजुरहरूको वर्षभरिका एकादशी आउँदाखेरि हजुरका मनमा जे जस्ता जिज्ञासाहरू, प्रश्नहरू उठ्ने गर्दछन्, ती सबै विषयलाई समेटेर एकादशीको समग्र जानकारी दिने उद्देश्यका साथ यो भिडियो मैले बनाएको छु। हेर्नुभयो भने हजुरले अन्य भिडियो हेरिराख्नु पर्ने आवश्यकता सिर्जना नै हुने छैन भन्ने म विश्वास लिएको छु। सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु। भिडियोलाई अन्तिम समयसम्म अवश्य हेर्नुहोला। आउनुहोस्, विषयवस्तुमा सुरुवात गरौँ। यदि हामीले एकादशीको व्रत सुरुवात गर्न चाह्यौँ भने कहिलेबाट यो व्रतको सुरुवात गर्न सकिन्छ त्यस विषयमा कुराकानी गरौँ। हामीले एकादशीको व्रत लिँदाखेरि निर्जला एकादशी भन्छन्, जुन हामीले जेठमा पर्ने गर्दछ। त्यस एकादशीमा तुलसीको बिउ छर्ने गर्ने कर्म गरिन्छ। त्यस एकादशीबाट पनि हामीले एकादशीको व्रत सुरुवात गर्न सक्छौँ। त्यसै गरी तुलसीलाई रोप्ने जुन हरिशयनी भगवान विष्णु सुत्ने एकादशी भनिन्छ, त्यस एकादशीबाट पनि सुरुवात गर्न सकिन्छ। यसै गरी भगवान विष्णु जागा हुने कार्तिकको जुन हरिबोधनी एकादशी, जसलाई हामी ठुली एकादशी पनि भन्ने गर्दछौँ, त्यस दिनबाट पनि हामीले एकादशीको व्रत सुरुवात गरेर सङ्कल्पसहित अगाडि बढ्न सकिन्छ। अब आउँदै गरेको जुन जुन एकादशीलाई मध्यनजर राखेर मैले यो भिडियो निर्माण गरेको छु, उत्पत्तिका एकादशी, जसलाई प्रथम एकादशी पनि भन्ने गरिन्छ, त्यस एकादशीबाट पनि हजुरले सुरुवात गर्न सक्नुहुन्छ। मार्गशीर्ष कृष्ण पक्षको यो एकादशीबाट पनि हजुरले एकादशीको व्रत आरम्भ गर्न सक्नुहुनेछ। अब कुराकानी गरौँ कति वर्ष हामीले एकादशीको व्रत गर्नुपर्दछ भन्दाखेरि निर्णय सिन्धुमा के भनिएको छ भने आजीवन व्रत गरून् जुन विष्णु भक्त हो नित्य कर्म जसको नहुँदा अशक्त भनेको छ। अर्थात् हाम्रो यो मानव जीवनमा जबसम्म सकिन्छ तबसम्म हामीले यो एकादशीको व्रतलाई गर्नुपर्दछ। पद, प्रतिष्ठा, सन्तान, धन सम्पत्ति पाउनका लागि अनेक व्रत पूजा विधिहरू छन्, तर यो मानव जीवनलाई सफल गर्नका लागि, यो मानव जीवनलाई मोक्षको अधिकारी बनाउनका लागि शिव मान्नेले, भगवान विष्णुलाई मान्नेले, दुर्गा देवीलाई पुज्नेले, गणेशलाई पुज्नेले, अनेक देवी देवता मान्ने हर कसैले पनि एकादशीको व्रतलाई गर्नुपर्दछ। त्यही भएर त भन्ने गरिन्छ नि, व्रत बस्नु एकादशी, तीर्थ जानु काशी भनिएको छ। यस कारणले गर्दा हरेक भक्तले एकादशीको व्रतलाई अनिवार्य बताइएको छ। र एकादशीको व्रत हामीले यदि कामना राखेर गर्छौँ भने पनि यसले समस्त मनोकामनाहरू सिद्ध गर्ने क्षमता राख्दछ। त्यही भएर व्रतहरूको राजा एकादशी हो। यो मानव जीवनको सफलताका लागि, परमात्मा प्राप्तिका लागि एकादशी धेरै ठुलो बताइएको छ। कुनै कामना नराखिकन एकादशीको व्रत गर्नु ठुलोभन्दा ठुलो फल बताइएको छ। नसक्नेहरूले यसलाई 14 वर्षसम्म गर्नु भनेर पनि विभिन्न मतहरू पाउने गरिन्छ। तर हाम्रो जबसम्म यो जीवन छ तबसम्म एकादशीको व्रत बेला बेलामा साङ्य गर्दै फेरि लिँदै हामी अगाडि बढ्नु पर्दछ। सक्दै नसक्ने व्यक्तिहरूले पनि कम्तीमा पनि वर्षमा दुईटा भगवान शयन गर्ने तुलसी रोप्ने एकादशी र भगवान जागा हुने तुलसी विवाह गर्ने एकादशीलाई त अनिवार्य रूपमा गर्नु भनेर शास्त्रमै आज्ञा दिएको छ। यो कुरालाई हजुरले जान्नुहोला। र अब यो एकादशीको व्रत किन गरिन्छ भन्ने विषयमा कुराकानी गरौँ। के भनेको छ भने एकादशीं परित्यज्य योन्यद् व्रत उपासते सकरस्तम महारत्नम त्यक्तां लोष्टम हि याचते भनेको छ। अर्थात् जसले एकादशीको व्रतलाई छोडेर अन्य व्रतमा मात्रै रमाउँछ भने त्यसले एउटा सुनै सुन हिरा मोतीले भरिएको भाँडो फालेर फलामको भाँडो समाते जस्तै हो भनेर यहाँ श्लोकले भनेको छ। त्यति धेरै महिमा एकादशीको विषयमा बताइएको छ। एकादशी देवी प्रकट भएर भगवान विष्णुको रक्षा गरिन्। उत्पत्तिका एकादशीमा मैले कथा सुनाउँछु, त्यति बेला संक्षिप्तमा सुन्नुहोस्। तब एकादशी देवीले भगवानसँग वरदान मागिन्, तस्य धर्मं च वित्तं च मोक्षं देहि जनार्दन। प्रभु, जसले मेरो एकादशीको व्रत गर्नेछ त्यसलाई धर्म दिनुहोला, धन सम्पत्ति दिनुहोला र अन्तिममा मोक्ष पनि प्रदान गर्नुहोला है भगवान भनेर चाहिँ देवीले वरदान माग्दा भन्दा भगवानले के भन्नुभयो, यत्त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति। यो सबै हुनेछ, तिम्रो व्रत गर्नेवालालाई समस्त कुराको प्राप्ति हुनेछ। एकादशी विशेषण तिथयो मे महाप्रिया सर्वतीर्थाधिकं पुण्यम सर्वदानाधिकं फलम भनेर भगवानले भन्नुभएको छ। भगवान विष्णुले के भन्नुभयो भन्दा मलाई सबैभन्दा तिथिहरूमा प्रिय भनेको एकादशी तिथि छ, यसलाई गर्नेवालालाई समस्त कुराको प्राप्ति मैले गराइदिनेछु, म दिनेछु भनेर भगवानले भन्नुभएको छ। भगवान श्रीहरिले यो दिनुभएको वचन ठुलो एकादशीको महिमा यति भनेर भन्न सकिन्न। प्रत्येक एकादशीमा हजुरहरूलाई महात्म्य पनि बताइएको हुन्छ, कति महत्त्व हजुरहरूले सुन्दै पनि आइराख्नु भएको छ कतिपयले। यस कारणले गर्दा एकादशीको ठुलो महत्त्व छ। जीवनमा हामीले अरू कुनै व्रत गर्न नसके पनि 15 दिनमा एक दिन आउने यो एकादशीको व्रत अनिवार्य रूपमा हामीले गर्न सकेको असाध्यै असाध्यै राम्रो। र अब कहिलेकाहीँ एकादशी व्रत गरिराख्दाखेरि 2 दिन एकादशी पर्ने गर्छन्। स्मार्तानाम एकादशी भनेर लेखेको हुन्छ र वैष्णवानाम एकादशी भनेर लेखेको हुन्छ। यस्तो बेलामा अब धेरै यसका मत मतान्तरहरू, गुरु परम्परा आदि छन्। तर म के भन्छु भने र मलाई गुरुले के भन्नुभएको छ भने दुईटा एकादशी लेखेको छ भने वैष्णवानाम एकादशी गर्नु है बाबु भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा मैले वैष्णवानाम एकादशी गर्दछु। निर्णय सिन्धुमा यसका धेरै मत मतान्तरका कुराहरू छन्। त्यस कारणले गर्दा हजुर सद्गृहस्थ हुनुहुन्छ, भगवान विष्णुको प्रिय भक्त हुनुहुन्छ भने, भगवान विष्णुमा धेरै आस्था छ भने हजुरले वैष्णवानाम एकादशीलाई लिनुहोला। वैष्णव भनेको दीक्षितलाई मात्र भनिँदैन, जसले भगवान विष्णुलाई आस्था गर्दछ त्यसलाई वैष्णव भनिएको छ। यस कारणले गर्दा हजुरले वैष्णवाना एकादशी अर्थात् दोस्रो दिन पर्ने द्वादशी बद्ध एकादशीको व्रत गर्नु परम धर्म बताइएको छ। यसलाई नै अनुमोदन गर्नुहोला। यदि मैले भनेको हजुरले अनुसरण गर्नुहुन्छ भने यसरी अगाडि बढ्नुहोला। अब यो व्रतको दिनमा पूजा कसरी गर्ने, अगाडिबाट के कस्ता नियमहरू पालन गर्ने भन्ने सन्दर्भमा कुरा गरौँ। दशमीकै दिनमा भोलि एकादशी हो भने आजको जस्तो दिनबाटै हामीले बेलुकाबाट माछा मासु, लसुन, प्याज, रक्सी यस्ता अभक्ष्य पदार्थहरू खान छोड्ने। त्यो सधैँ छोडेको राम्रो, नत्र भने त्यस दिनबाट त हामीले शुद्धि गर्नै पर्यो। अब बेलुका चाहिँ हजुरले यदि ब्रस गर्नुपर्ने छ भने गर्नुहोला, साबुन सरफ प्रयोग गरेर भ्याउनु पर्ने छ भने दशमी दिनमै आफ्नो शरीरको सफाइ गर्नुहोला। यति गरिसकेपछि बेलुका भगवानको नाम लिएर सुत्ने। भोलिपल्ट बिहान सूर्योदय हुनुभन्दा अलि चाँडै चाहिँ हजुर उठ्नुपर्दछ र एकादशीको नाम लिँदा स्नान गरेर पवित्र हुनुपर्दछ। र एकादशीका दिनमा हजुरले साबुन सरफको प्रयोग नगर्नुहोला, नुन मिसाएको मन्जन हुनसक्छ। त्यस कारणले गर्दा बेलुकै ब्रस गर्न मैले अघि भने हजुरले बिहान दन्तधावनलाई यसो केवल कुल्ला मात्रै गरेर आफ्नो दन्तधावनको कर्म परिपूर्ण गर्न सक्नुहुनेछ। यसरी हजुर अगाडि बढ्नुहोला। नुहाएर आइसकेपछि त्यस दिनका दिनमा पहेँला सेता कपडाहरू, नारीहरूले, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्ने, शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आफ्नो गुरु मन्त्रको जप गर्ने, गायत्रीको जप गर्ने र भगवान सूर्यलाई अर्घ्य दिने। अर्घ्य दिइसकेपछि हजुरले पूजा कोठामा चाहिँ आफ्नो दीप गणेश कलशहरू स्थापना गर्नुभएको छ र भगवान विष्णुको हजुर एकादशी बस्दै हुनुहुन्छ भने घरमा बालगोपाल श्रीकृष्णको मूर्ति प्रतिष्ठा गर्न सक्नुहुनेछ। उनै भगवानलाई चाहिँ हजुरले स्थापना गर्नुभएको छ भने मन्दिरमा गएर 3 पटक ताली बजाएर प्रवेश गर्नु, भगवानलाई चाहिँ ती भाँडाकुँडाहरू माझेर ट्याक्क दैनिक पूजा जस्तै गरी हजुरले भगवानलाई नुहाइदिने, पञ्चामृतले नुहाइदिने, पुछपाछ गरेर भगवानलाई तुलसी चढाउने, जौतिलहरू चढाउने, चन्दनहरू चढाउने, राता पहेँला सेता फुलहरू चढाउने, धूप बालिदिने, दीप बालिदिने र भगवानलाई विभिन्न मिठाई मिष्टान्नहरू तुलसी पत्र राखेर भोग लगाइदिने र भगवानको दिव्य आरती गर्ने, पुष्पाञ्जली गर्ने गर्नुपर्दछ। तर जसले एकादशीको व्रत सुरुवात गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ जौ, तिल, कुश भएको वा दुबो भएको जल हातमा लिएर चाहिँ आजबाट भगवान विष्णुको खुसीका लागि मैले यो व्रत आरम्भ गर्दछु र यो जीवनभरि वा यति वर्षसम्म यो व्रत गर्नेछु भनेर भन्नुहोला। अब भन्दाखेरि हजुरले कसरी गर्ने हो? सकिन्छ भने एकादशीको व्रत हामीले जलै नखाइकन गर्न असाध्यै उत्तम हुन्छ। र एकादशीको व्रत हामीले प्रत्येक एकादशी पछि यसरी गर्नेछु आजको व्रत भनेर सङ्कल्प गरेर पनि सकिन्छ। तपाईमा यस्तो दृढ व्रत र तपस्वी हुनुहुन्छ भने, तपस्या गर्न चाहनुहुन्छ भने समग्र एकादशीको व्रत मैले यसरी गर्नेछु, म फल्न गोत्रमा उत्पन्न भएको फल्न नामको व्यक्ति आजको यो एकादशीबाट भगवान विष्णुको खुसीका लागि वा कुनै कामना राखेर गर्नुभएको छ भने त्यो कामना परिपूर्ण गर्नका लागि यो व्रत गर्दछु भनेर चाहिँ हजुरले यसरी सङ्कल्प जल छोडिदिन सक्नुहुनेछ। र यति गरिसकेपछि हजुरले बाहिर आएर तुलसीको मठमा तुलसीको पूजा गर्ने, तुलसीलाई जल चढाउने, तुलसीको हैन जति सकिन्छ 1, 3, 5, 7 कति सङ्ख्यामा सकिन्छ तुलसीको परिक्रमा गर्ने, तुलसीका मठमा बिहान बेलुका ज्योति बालिदिने आदि कर्महरू हजुरले गर्नुपर्दछ। अब कुराकानी गरौँ एकादशीका दिनमा के खाने के नखाने। एकादशीका दिनमा हामीले विशेष गरेर खानै नहुने चिज भनेको चामल खान हुँदैन, तेल खान हुँदैन, एकादशीका दिनमा दिउँसोमा सुत्नु हुँदैन, एकादशीको दिनमा शरीरमा तोरीको तेल लगाउन हुँदैन र धेरै नारीहरूले धेरै श्रृङ्गार गर्न पनि हुँदैन, मैथुन गर्न हुँदैन अर्थात् यौन सम्बन्ध राख्न हुँदैन भनिएको छ। र एकादशीका दिनमा हामीले नुन नखानु भनिएको छ। एकादशीका दिनमा हामीले खान सकिने चिजहरू भनेको हजुरले जल खान सक्नुहुन्छ, फल खान सक्नुहुन्छ, फलाहारहरू खान सक्नुभयो र फापरको रोटी पनि हामीले यस दिनमा खान सक्छौँ। र यसै गरी अहिले सेवैलाई पनि हामीले प्रयोग गर्छौँ, तर गहुँ नखाने व्यक्तिहरूले सेवै नखानुहोला। र यस दिनका दिनमा कसै कसैले चाहिँ मकैको पिठोको प्रयोग गरेर रोटी बनाउने र मकैको पिठोको चाहिँ चामल खाने पनि गर्नुहुन्छ। सक्दै नसकेको अवस्थामा हजुरले सूर्यास्त भइसकेपछि मकैको चामल खान सक्नुहुनेछ, तर सकभर के गर्नु भने फलाहार गरेर मात्रै एकादशीको व्रत गर्ने प्रयास गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन छ। र दिउँसभरि भगवानको विष्णु सहस्रनाम आदि स्तोत्रहरू श्रवण गर्ने, भगवानका कथाहरू, महात्म्य कथाहरू, एकादशी पछिका महात्म्य कथाहरू श्रवण गर्ने, भगवान विष्णुका भागवत आदि शास्त्रहरूको यथाशक्य श्रवण गर्ने र ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्ने, ध्यान गर्ने आदि भगवतमय जीवन आदि कर्महरू गरेर भगवानमा चित्त लगाएर हातमा काम, मुखमा प्रभुको नाम गर्दै दिनलाई व्यतीत गर्नुपर्दछ। बेलुकामा भगवान विष्णुको धूप दीप नैवेद्य गरेर दिव्य आरती गरेर भगवानको पुष्पाञ्जली ढोक गरेर आज व्रत यसरी गरेँ भनेर हजुरले यो व्रतलाई अगाडि लानुपर्दछ। यसै गरी द्वादशीको दिनमा हामीले के गर्ने त? भोलिपल्ट एकादशीको भोलिपल्ट बिहान हामीले जुन एकादशीको दिनमा जे चिज छाडेका छौँ, विशेष गरेर चामल छोड्छौँ, त्यस कारणले गर्दा एक टपरी सिधा बनाएर हामीले सद्ब्राह्मणलाई दान गरिदिनु, मन्दिरमा छोडिदिनु वा एकादशीको साङ्गे गर्दा एकमुष्ट रूपमा पनि दिन सकिन्छ। जुन हामीले एकादशीका दिनमा चामल खान छोड्यौँ त्यो चामल चाहिँ घरमा राख्नु हुँदैन भनेर त्यही भएर मुष्टि दानको रूपमा छुट्याउने, एउटा भाँडामा छुट्याएर एकैचोटि हजुरले दान गर्न पनि सक्नुहुनेछ। यसरी गर्नु र त्यस दिनमा त्यो सिधा छुट्याइसकेपछि भगवान विष्णुलाई बनाएका चिजहरू भोग लगाएर हामीले द्वादशी अर्थात् अन्न ग्रहण गर्ने गर्नुपर्दछ। यसरी द्वादशी पारायणको पनि विधि रह्यो। यसै क्रमले हामीले व्रत गर्दै गर्दै जानुपर्दछ। यसरी व्रत गरिराख्दा कतिपय आमा दिदीबहिनीहरू रजस्वला हुने गर्नुहुन्छ। रजस्वला भएको खण्डमा एकादशीको व्रत नित्य व्रत भएको कारणले गर्दा हजुरले छोड्न मिल्दैन। एकादशीको व्रतलाई निरन्तर गरिरहनु पर्दछ। तर एकादशीको सन्दर्भमा आमा दिदीबहिनीहरूले भगवानको पूजा आराधना चाहिँ घरका अन्य सदस्यहरूबाट गराउनु पर्दछ। व्रत चाहिँ अनिवार्य रूपमा हजुरले लिनुपर्दछ। यदि रजस्वला भएको पाँचौँ दिन भएको छ भने हजुरले त्यस दिनका दिनमा स्नान गरेर भगवानको पूजा आराधना गर्न सक्नुहुनेछ। यसै गरी हामी जुठा सुत्केरा पऱ्यौँ भने के गर्ने त? यहाँ त शास्त्रमा त केसम्म भनिएको छ भने जुठा परे पनि सुत्केरा परे पनि एकादशीको ठाडो व्रत भए पनि गर्नुपर्दछ भनेको छ। र जुठोको सन्दर्भमा आफ्नो घरमै पर्न आयो त्यस्तो अवस्था सिर्जना भयो भने 13 दिनसम्म नगर्ने, 13 दिन पश्चात जुन एकादशी आउँछ त्यसमा हामीले पूजा आराधना नगरे पनि ठाडो व्रत गर्नु भनिएको छ। अन्न नखाने, जसरी व्रतको दिनमा बस्छौँ त्यसै गरी बस्ने र मानसिक भगवानको सेवा गर्ने यो नित्य व्रत भनिएको छ। त्यसरी गर्न सकिन्छ। र अन्यहरूले चाहिँ 13 दिनबाट हामी जुठोबाट नुन बार्नेबाट उम्किसकेपछि हाम्रो व्रत पूजालाई चाहिँ अगाडि लैजानु पर्दछ। यो कुरालाई हजुरले यसरी जान्नुहोला। यसरी यी विधिहरूलाई गर्दै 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 जाँदा जब 14 वर्ष व्यतीत हुन्छ वा तपाईँलाई कुनै पनि वर्षमा साङ्गे गर्ने इच्छा भयो, 14 वर्षै पुर्याउनु पर्छ भन्ने छैन, एकादशीको साङ्गे गर्दै फेरि अगाडि लिँदै गर्न सकिन्छ, किनकि यो मानव जीवनको भर हुँदैन। यसरी हजुरले व्रत गर्दै गर्दै जाँदा कुनै वर्षमा हजुरलाई साङ्गे गर्ने इच्छा भयो, विशेष गरेर 14 वर्ष पुर्याउनु भएका महानुभावहरू, भक्त महानुभावहरूलाई त्यस्तो इच्छा भयो भने हजुरले एकजना सद्ब्राह्मणलाई आवाहन गरेर घरमा वा कुनै मन्दिरमा गएर पनि हजुरले विशेष रूपमा भगवान श्री नारायणको प्रतिष्ठा गराएर देव गणेश कलश पूजन गरेर अग्निस्थापना विधिले हवन आदिको कर्महरू गरेर यथाशक्य तिलदान, यथाशक्य स्वर्णदान, पुस्तकहरूको दान, कपडाहरूको दान गरिबहरूका लागि, ब्राह्मणहरूका लागि, ब्राह्मणका पत्नीहरूका लागि, सज्जनहरूका लागि हजुरले यथाशक्य गरेर भगवान विष्णुको खुसीका लागि यसरी हजुरले साङ्गे पनि गर्न सक्नुहुनेछ, व्रत उद्यापन गर्न सक्नुहुनेछ। र यो नित्य व्रत भएको कारणले गर्दा फेरि त्यसलाई हजुरले फेरि एकादशीको म यसरी व्रत गर्दछु भनेर सङ्कल्प लिएर आफ्नो जीवनलाई अगाडि बढाउनु होला। र जाँदा जाँदा म एउटा कुरा भन्छु, धेरैले सोध्ने गर्नुहुन्छ नुन खाने कि नखाने, मलाई त प्रेसरको समस्या छ आदि भन्नेहरूले बेलुकामा सूर्य अस्ताइसकेपछि सिधे नुन भन्ने पाइन्छ, त्यो असाध्यै अप्ठ्यारो हुने व्यक्तिहरूले सिधे नुनको प्रयोग गर्न पनि सक्नुहुनेछ। अशक्तहरूका लागि शास्त्रमा धेरै छुटहरू दिएको छ, तर नित्य व्रतलाई हामीले जीवनभरि गर्न सकेको असाध्यै राम्रो। यस्तै यस्तै जानकारीहरू यस च्यानलबाट प्रसारण भइ नै राखेका छन्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। आजका लागि यति। जय जय श्री हरि।